हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा लासु स्यामुना फेफुला टासी डेले जोडले सेवारो छ्याजलो हजुरहरू सम्पूर्णमा साइन अनुसारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु र गुड मर्निङ पनि भन्न चाहन्छु, साथसाथै ह्याप्पी मेरी क्रिसमस पनि भन्न चाहन्छु। आज चाहिँ म बिहानै उठेर सानो भ्लग बनाउँदैछु अनि हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि म चाहिँ अहिले बिहानी पख भएकोले गर्दाखेरि बाटोमा हिँड्दैछु अनि एकदमै जाडो समय भएकोले गर्दाखेरि एकदमै चिसो छ। चिसो भए तापनि म चाहिँ सानो भिडियो बनाएर हजुरहरूको माझमा ल्याउने प्रयास गर्दैछु। अब म चाहिँ अहिले चाहिँ ठ्याक्क कहाँ हिँडेको भन्नुहुन्छ भने आज चाहिँ हाम्रो बजार बुधबार बजार लाग्छ, त्यही भएर म चाहिँ बजारसम्मको यात्रा गर्दैछु। अहिले चाहिँ बिहानी पख भएकोले गर्दाखेरि यो अगाडिको चाहिँ देख्न सक्नुहुन्छ है, नेर्पाको भ्यू हो है। यो चाहिँ बिहानी पख भएकोले गर्दाखेरि अति नै झिलिमिली देख्न सक्नुहुन्छ है नेर्पाको भ्यू। अहिले चाहिँ हाम्रो बजार चाहिँ बिहानको 7 बजीबाट लाग्नु सुरु भइसकेकोले गर्दाखेरि मान्छेहरू चाहिँ बाटोमा एकदमै सुनसान देख्न सक्नुहुन्छ, कोही पनि छैन, म एक्लै नै हिँड्दैछु। अनि मान्छेहरू चाहिँ अहिले ढिलो बजार लाग्छ नि त, त्यही भएर मान्छेहरू चाहिँ अहिले अब कोही चाहिँ अब बाटोतिरै पनि होला, कोही चाहिँ अगाडि पुगी पनि सक्यो होला। बाटो एकदमै सुनसान देख्न सक्नुहुन्छ, म एक्लै हिँड्दैछु चिसो चिसो मौसममा। अनि यहाँबाट दिक्तेल बजारको भ्यूहरू पनि देख्न सक्नुहुन्छ। अनि यो माथि चाहिँ देख्नुहुन्छ है, त्यो डाँडा भनेको चाहिँ रूपाको डाँडा हो। अनि आज चाहिँ एकदमै दिन ढुसिरहेको छ है, बादल लागिरहेको छ, पानी नै चाहिँ परिहालेको चाहिँ छैन। अनि त्यो भनेको चाहिँ सोल्माको भ्यू हो। अहिले चाहिँ म चाहिँ चुलढुङ्गा आइसकेको छु। अनि यहाँनिर चाहिँ मान्छेहरू अझै पनि मैले चाहिँ भेटेको छैन बजार जाने मान्छेहरूलाई। अब अगाडि एकजना दाइ जाँदै हुनुहुन्छ। अनि यहाँदेखि उता चाहिँ लगभग सबैजनालाई भेटिन्छ होला। अनि अगाडितिर पनि मान्छेहरू जाँदैछ, देख्न सक्नुहुन्छ। सबैजना बजार हिँडेको हो आज चाहिँ। अनि यो चाहिँ चुलढुङ्गा भन्ने यही हो, तर अहिले चाहिँ पुरै यतातिर बाटो खनेकोले गर्दाखेरि अनि यो भित्तापट्टिको बाटो खनेकोले गर्दाखेरि माटो उँधो लगाएकोले गर्दाखेरि पुरै यो चाहिँ समिसकेको रहेछ। नत्र पहिले यहाँनिर चाहिँ बस्ने ठाउँ थियो। अनि टक्क बजारबाट आउँदाखेरि गल्यो भने बिसाउने ठाउँ थियो। अहिले चाहिँ त्यहाँनिर चाहिँ बस्ने नमिल्ने खालको बनाएको रहेछ माटोहरू लाएर। अहिले म चाहिँ बजार आइपुगिसकेको छु, तर बजार ढिलो लाग्ने भएकोले गर्दाखेरि मान्छेहरू चाहिँ अहिले चाहिँ आइसकेको छैन रहेछ। यहाँनिर सामानहरू खरिद बिक्री गर्ने ठाउँ भनेको चाहिँ यही माथिल्लो हो। अनि यहाँनिर चाहिँ मान्छेहरू चाहिँ आएको रहेनछ। अनि सुनसान देख्न सक्नुहुन्छ। अहिले 7 बजेपछि चाहिँ मान्छेको चाप अति नै बढी हुने गर्छ। म चाहिँ अब यहाँबाट अर्कैतिर लाग्दैछु। एकछिनमा यहाँ पनि आएर समय मिलेछ भने चाहिँ म यतातिर आएर पनि यहाँको भिडियोहरू देखाउने छु है, यताको हाट बजारहरू के कस्तो हुन्छ भनेर। अनि मेरो चाहिँ यहाँ अलिकति पर एउटा सानो काम छ, के काम हो त्यो पनि म देखाइहाल्नेछु तपाईँहरूलाई। बिहान चाहिँ अलिक चाँडै नै आयो के म, त्यही भएर सबै दिक्तेल बजारको ढोकाहरू चाहिँ पुरै बन्दै नै छ, मान्छेहरू चाहिँ सबै उठेकै छैन के र। दाइ मर्निङ है।
अब यो फिलाकमा स्क्याट मार्ने लुच्यौँ दाजुभाइ भएर।
यो चाहिँ फ्रेस मासुहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ म यहाँ माथि बजारमा आइसकेको छु। अनि यहाँनिर चाहिँ 7 बजीबाट मात्रै बेच्नुलाई चाहिँ सुरु गर्नुपर्ने रहेछ। त्योभन्दा अघि चाहिँ यहाँनिर सामानहरू चाहिँ राख्नु नमिल्ने रहेछ। अनि मेन भनेको चाहिँ यो चाहिँ सब्जीहरू राख्ने ठाउँ भयो। यो एउटा दुईवटा टहरामा चाहिँ यो चाहिँ मेन भनेको चाहिँ सब्जीको लागि है, त्यो तलको टहरा चाहिँ। अनि माथि चाहिँ देख्न सक्नुहुन्छ, त्यो माथि भनेको चाहिँ खसीहरू बेच्ने ठाउँ। मान्छेहरू चाहिँ पर पर सामानहरू लिएर रेडी अवस्थामा हुनुहुन्छ सबैजना। 7 बजेपछि चाहिँ सबैजनाले एकैचोटि राखेर बेच्नुको लागि अब सबैले आफ्नो सामानहरू बेच्नुको लागि राख्नुपर्ने हुन्छ। अनि एकैचोटि राखेर बेच्नु चाहिँ एकदमै त्यति बेला चाहिँ अलिकति समस्या हुन्छ। सबैजना मान्छेहरू चाहिँ वेटिङमा छ है बेच्नुको लागि, सामानहरू बेच्नु जानुको लागि यहाँभित्र। अगाडि चाहिँ नगर प्रहरी पनि तयारी अवस्थामा छ। 7 बजीभन्दा भित्र चाहिँ यहाँभित्र पस्नुको लागि अलाउड छैन। अनि यतातिर चाहिँ कपडाहरूको पसल रहेछ। यो माथिल्लो साइड भनेको चाहिँ सबै कपडाहरूको पसल हो, देख्न सक्नुहुन्छ यहाँनिर। अनि सबैजना यहाँ साउजीहरूले आफ्नो कपडाहरू चाहिँ सबैजनाले पसलमा फिजाउँदै हुनुहुन्छ बेच्नुको लागि। अनि यहाँनिर चाहिँ सब्जीहरू बेच्नुको लागि चाहिँ एकदमै सबैजना हतार हतारमा हुनुहुन्छ है। 7 बज्नै बाँकी छ नि त। यतातिर पनि तयारी अवस्थामा हुन्छ बेच्नुको लागि। अनि उहाँहरूले बेच्नुपर्ने चाहिँ यहाँभित्र राखेर बेच्नुपर्ने हुन्छ। यो जुन टहरा हुन्छ नि, यो टहराको भित्र उता पल्लोपट्टि पनि मान्छेहरू चाहिँ एकदम भारी बोकेर तयारी अवस्थामा हुनुहुन्छ है। सबैजना आफ्नो सामानहरूलाई चाहिँ बेच्नुको लागि एकदम तयारी अवस्थामा। आमामामा, मान्छेहरूको, बेच्ने मान्छेहरूको है आफ्नो आफ्नो सामान राख्नुको लागि एकदमै सबैजना आफ्नो आफ्नो ठाउँ हुन्छ नि त है जग्गाहरू। त्यही सबैजनालाई आफ्नो आफ्नो ठाउँमा जानुको लागि एकदमै हतार है। यहाँको स्थानीय हाट बजारमा पाइने सागसब्जीहरू भनेको चाहिँ देख्न सक्नुहुन्छ। मुला भयो, करेलाको जरा भयो, धनियाँ भयो, अनि यो चाहिँ भनेको खरेटो भयो, अनि यहाँनिर चाहिँ काउलीहरू भयो। अनि अहिलेको समयमा भनेको चाहिँ मेन भनेको चाहिँ रायो साग भयो। अनि यहाँ पनि जरेला देख्न सक्नुहुन्छ। अनि यतिखेर पाइने भनेको सबै करेलाको जरा, काउली, अनि तपाईँको मुला भयो। अनि परनिर चाहिँ हामी चाहिँ सुठुनी भन्छौँ, त्यो चाहिँ सखरखण्ड पनि भन्नुहुन्छ होला कसै हजुरहरूले चाहिँ। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ है। अनि यहाँनिर चाहिँ सिमी पनि फिजाउँदै हुनुहुन्छ। अनि त्यहाँ टमाटर पनि देख्न सक्नुहुन्छ। अनि उखु, त्यहाँनिर चाहिँ ग्यामरा उखु पनि देख्न सक्नुहुन्छ है। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ माटोबाट निर्मित यो भनेको चाहिँ मकै भुट्ने हाँडी हो यो चाहिँ। अनि यो भनेको चाहिँ बुछालु, अनि यो चाहिँ खुत्रुके, अनि यो भनेको चाहिँ धुपौरो देख्न सक्नुहुन्छ है।
अनि यहाँ पनि सबै कुरा देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो ओल्लो छेउको यसलाई चाहिँ भन्छ, हामी चाहिँ धुपौरो भन्थ्यौँ है, यसलाई चाहिँ धुपौरो। अनि यो खुत्रुके भयो, अनि बुछालु, अनि त्यो चाहिँ मकै भुट्ने हाँडीहरू भयो। अनि त्यो पल्लो चाहिँ भनेको भिन्ती र भिन्ती हो, त्यो भनेको चाहिँ रक्सी पार्दाखेरि प्रयोग गर्ने। अनि यो चाहिँ सानो सानो घ्याम्पा देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ तल्लो ठुलो भनेको चाहिँ फुङ्गा हो। अनि यहाँ बज्यूले ल्याउनु भएको रहेछ यहाँनिर चाहिँ। अनि यतातिर चाहिँ पसलहरू देख्न सक्नुहुन्छ भने है, यतातिर चाहिँ। अनि यता यो भित्तातिर चाहिँ अब यो चाहिँ मैले देखिहालेँ है, यहाँतिर चाहिँ देख्नुहुन्छ यो चाहिँ फोहोर। अनि यो चाहिँ नगरपालिकालाई मेरो अनुरोध पनि है, यो चाहिँ हजुरहरूले नगरमा जति पनि कर्मचारी हुनुहुन्छ नै होला, यो पनि तपाईँहरूले सफा गरिदिनुहोस् के। जति पनि यहाँनिर आउने हुने अब बजार भर्ने अब किनमेल गर्न आउने मान्छेहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ यस्तो देख्दाखेरि अलिकति मनमा नराम्रो लाग्छ नै। त्यही भएर तपाईँहरूले यो चाहिँ सफा पनि गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु है। यो चाहिँ अनि यतातिर चाहिँ सबै नै यतातिर पनि फोहोरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ विशेष गरेर अब यहाँनिर जति पनि पसलमा बेच्नुहुने मान्छेहरू पनि अनि नगर पालिकालाई पनि मेरो अनुरोध है, यो चाहिँ तपाईँहरूले सफा गरिदिनु होला। यो हाम्रो स्थानीय हाट बजारमा पाइने अनि विशेष गरेर यो भनेको चाहिँ यहाँ भनेको चाहिँ हप्तामा दुईचोटि लाग्ने गर्छ है। यो बजार भनेको चाहिँ बुधबार र शनिबार गरेर दुईचोटि हप्तामा लाग्ने गर्छ। अनि यहाँनिर चाहिँ अर्ग्यानिक तपाईँहरूले सागसब्जीहरू पाउन सक्नुहुनेछ। अघिसम्म चाहिँ यहाँनिर पुरै तपाईँहरूले खाली देख्न सक्नुहुन्थ्यो, अहिले चाहिँ पुरै भरिभराउ भइसकेको छ। अनि यहाँनिर चाहिँ अब यहाँ भनेको चाहिँ लामो समयसम्म चाहिँ यहाँनिर रहँदैन, यो लगभग यहाँनिर भनेको चाहिँ 2 घन्टासम्म चाहिँ यहाँनिर रहन्छ। त्यहाँदेखि यो भनेको चाहिँ यहाँनिर सबै यो किनमेल गरेर सबै सामानहरू आफ्नो घरतिर अब बेच्नु आउनेहरू पनि अब आफ्नो घर गइसकेको हुन्छ। अनि यहाँनिर किन्नेहरूले पनि किनेर गइसकेको हुन्छ। अनि यहाँनिर चाहिँ भाले पनि रहेछ, यहाँनिर चाहिँ छटपटिँदैछ है। यहाँनिर चाहिँ चटपटे बेच्ने हुनुहुँदो रहेछ। अहिले चाहिँ म चाहिँ अब बजार भरिवरि तपाईँहरूलाई सानो भिडियो देखाएर म चाहिँ अब आफ्नो घरतिर अघि बढ्दैछु है। अब चाहिँ म तपाईँहरूलाई एकैचोटि घरमै पुगेर भेट्नेछु है त। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, अब यो चाहिँ अलिकति बजारमा पार्किङको एरिया चाहिँ अलिकति कमी नै भएकोले गर्दाखेरि यतातिर पार्क गरेको देख्न सक्नुहुन्छ। अनि यहाँ मुनि चाहिँ मिल छ है। अनि यो चाहिँ धेरै पुरानो मिल हो, अझै पनि यो चाहिँ युज हुँदैछ। म चाहिँ फाइनली बजार गएर पनि आइसकेको छु र मेरो भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, सेयर अनि मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।